विस्तार गर्न सहयोग पुग्नुका साथै व्यावसायिक ज्ञान तथा अनुभव आदान प्रदान गर्न सहयोग पुग्ने विश्वास लिएको छु। यस मेलाले महिला उद्यमीहरूका बीच प्रविधि तथा सीप आदान प्रदान गर्ने अवसरका रूपमा अन्य मुलुकका उद्यमी व्यवसायबीच व्यापारिक सहकार्य समन्वयमा पनि सघाउ पुग्नेछ। यसबाट नेपाली उत्पादनको निर्यात महासङ्घको संयोजनामा आजबाट सुरु हुन गइरहेको छैटौँ अन्तर्राष्ट्रिय महिला व्यापार मेलामा विदेशका साथै सातै प्रदेशका महिला उद्यमीहरूको उत्पादन गरेको वस्तु तथा सेवाहरूको प्रदर्शनी हुँदैछ। यस्ता व्यापार मेलाले महिला उद्यमशीलतालाई प्रवर्धन गर्न, महिला उद्यमी व्यवसायहरूबाट उत्पादित वस्तु तथा सेवाको बिक्री वितरण गर्न र बजारको पहुँच विस्तार गर्न ठुलो सहयोग पुग्नेछ। नेपाल उद्यमी महिला उद्यमीहरू पनि क्रमशः उद्यम र व्यवसायको क्षेत्रमा हुनुका साथ नेपालको उद्यमी व्यवसायी क्षमतालाई पनि सुदृढ तुल्याउन सहयोग पुग्नेछ। यस किसिमको प्रदर्शनीले रोजगारी व्यावसायिक सिपको खोजीमा रहेका युवा पिँढीका महिलालाई उद्यम र व्यवसायमा लाग्न उत्प्रेरित गर्न मिल्नेछ। यसैले महिलाहरूमा रोजगारी स्वरोजगारी सिर्जना वृद्धि गराई अर्थतन्त्रलाई आत्मनिर्भरतातर्फ अगाडि बढाउन टेवा पुग्ने भन्ने विश्वास लिएको छु। महिला उद्यमीहरूबाट उत्पादित वस्तु तथा सेवाको प्रचारप्रसार, बिक्री प्रवर्धन, बजारीकरणका लागि महासङ्घले आयोजना गरेको प्रदर्शनी सिम्पोजियमले नेपाली महिला उद्यमीहरूको व्यावसायिक सञ्जाल र सम्पर्कलाई विस्तार गर्न सहयोग पुग्नुका साथै व्यावसायिक ज्ञान तथा अनुभव आदान प्रदान गर्न सहयोग पुग्ने विश्वास लिएको छु। यस मेलाले महिला उद्यमीहरूका बीच प्रविधि तथा सीप आदान प्रदान गर्ने अवसरका रूपमा प्रदान गर्नेछ। साथै व्यवसायी बीच व्यवसायीदेखि उपभोक्तासम्मको सम्पर्क तथा समन्वयलाई विस्तार गरी लगानी र बिक्रीका लागि उत्कृष्ट अवसरको खोजी गर्न सहयोग पुग्नेछ। प्रदर्शनीका दौरानमा हुने उद्यमी व्यवसायहरूका बीचको अन्तर्क्रिया र आयात निर्यात सम्बन्धी विषयको सूचना आदान प्रदानले अन्य मुलुकका उद्यमी व्यवसायबीच व्यापारिक सहकार्य समन्वयमा पनि सघाउ पुग्नेछ। यसबाट नेपाली उत्पादनको निर्यात अभिवृद्धि गरी विदेशी लगानीकर्तालाई नेपालमा लगानीको लागि उत्प्रेरित गर्ने पनि विश्वास लिएको छु। आउन सक्ने चुनौतीलाई सामना गर्दै अत्यावश्यकी वस्तु तथा सेवाको आपूर्ति प्रणालीलाई सुचारू राख्न सरकार र निजी क्षेत्रले उचित समन्वय सहकार्य गरेर अघि बढ्नुपर्ने खाँचो छ। यस्ता व्यापार मेला र प्रदर्शनीहरूमा स्वदेशी कच्चा पदार्थ र नेपाली मौलिक प्रविधि तथा सिपबाट उत्पादित स्वदेशी वस्तुहरूलाई प्राथमिकताका साथै समावेश गरी यस्ता वस्तुहरूको प्रचारप्रसार तथा बजार पहुँच विस्तार गर्न आवश्यक छ। यसबाट निकासी प्रगतिमा सहयोग पुग्नुका साथै हाम्रा दिदीबहिनीहरूले सञ्चालन गर्नुभएको साना तथा मझौला उद्योगहरूको समेत उद्योगको विकास समेत मद्दत पुग्नेछ।